एनटिभीमा आउँछ।
एउटा यस्तो आइडिया छ होइन, कसैले देख्दा पनि त्यो कुटेको हो नि।
हल्ला नगर्नु न, बिस्तारै गर्नुहोस् न।
सबले।
यसो गरौँ त, 50-50 गरौँ त, आधी आधी गरेर गरौँ न, पख्नु त, दुई तिन रिलिफ गरौँ त, पख्नु। हल्ला नगरिदिनुहोस्, हल्ला नगरिदिनुहोस्। प्लिज हल्ला नगरिदिनुहोस् है।
के कुरा आउनुहोस् त।
बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै गर्नु।
केही शब्दहरू भनौँ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि म शहीदहरूप्रति श्रद्धाञ्जली, नेताहरूप्रति श्रद्धाञ्जली अर्पण गरेर पद बहालीको लागि यहाँ आइपुगेको छु र पद बहाली गर्दा हामीले केही निर्णयहरू गरेका छौँ। मैले त्यसमा केही निर्णय गरेको छु। अघिल्लो पल्ट हुँदा मैले एउटा निर्णय गरेको थिएँ, 2 वर्षभित्र नेपालबाट तुइनहरू विस्थापित गर्ने र कम्तीमा जनमुख राख्ने र तुइन योगलाई अन्त्य गर्ने भनेर। किनभने मैले नेपाली जनताका, दुर्गम क्षेत्रका जनताका, ग्रामीण भेगका जनताका दुःख कष्टहरू देखेको थिएँ। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ। यद्यपि मैले 9 महिना जसोमा सरकार छोडेको हुनाले स्वाभाविक रूपमा त्यसमा अलिकति विलम्ब भयो होला, तर पनि त्यो काम पुरा हुने अवस्थामा छ र अब साँच्चै नै हामी तुइनको जमानाबाट माथि उठेका छौँ। आज पनि यो बहाल गर्ने सम्बन्धमा, पदबहालीको सम्बन्धमा मैले विधिवत रूपमा यो जिम्मेवारी लिइरहँदा केही निर्णयहरू हामीले गरेका छौँ। त्यसमा पाँचवटा निर्णय, पाँचवटा बुँदामा हामीले निर्णय गरेका छौँ पोइन्टमा, र ती पाँचवटा निर्णयका अरू उपबुँदाहरू पनि छन्। जस्तो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्नका लागि हाम्रो उद्देश्य अहिलेको यो हो। यसका लागि 1, नेपालको संविधान कार्यान्वयन गर्ने, त्यसका लागि जनमुखी, सबल र प्रभावकारी सङ्घीय प्रदेश र स्थानीय सरकार, यी सरकारहरूलाई, तिनै तहका सरकारहरूलाई त्यस दिशामा लाने, कानुनी व्यवस्था, प्रशासनिक पुनर्संरचना र जनशक्तिको परिचालन तथा क्षमता विकास गर्ने। त्यसै गरी दोस्रो मुद्दामा आर्थिक समृद्धिका लागि कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, उद्योगहरूको संरक्षण, स्थापना र विकास, यातायात, सञ्चार, विद्युत लगायतका पूर्वाधारहरूको तीव्र विकास, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जनसरोकारका विषय र विकासका शर्तहरूको प्रत्याभूति, ङमा पर्यटन तथा सेवाका क्षेत्रहरूको विकास, चमा बृहत रूपमा आन्तरिक तथा बाह्य लगानी अभिवृद्धि गर्ने, छमा उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, जमा बृहत तथा स्तरीय पूर्वाधार विकासमा जोड, झ उद्योग व्यवसाय र आर्थिक क्रियाकलापहरूको विस्तारका लागि लगानी मैत्री वातावरण, अर्थतन्त्रका सबै क्षेत्रलाई गतिशील बनाई राष्ट्रिय पुँजी निर्माणलाई प्राथमिकता दिने। यसभित्र आत्मनिर्भरतातर्फका हाम्रा प्रयास, उत्पादनमूलक रोजगारीको सिर्जना र अभिवृद्धि गर्ने खाल र आर्थिक क्रियाकलापहरूतर्फ बढी जोड दिने, यी कुराहरू रहेका छन्। र तेस्रो नम्बरमा आम रूपमा रोजगारीका अवसरहरूको सिर्जना गर्ने, चारमा सामाजिक न्याय, समानता आदि जो नेपाली समाजमा जनताको चाहना पनि रहेको छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, हामीले संवैधानिक रूपमा व्यवस्था गरेका छौँ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने। पाँचमा शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति बिल्कुलै सहिष्णुता नहुने, यो भन्ने कुरा होइन, गर्ने काम हो। त्यसकारण अथवा कुनै प्रकारले भेदभाव, कुनै प्रकारको कुरा हुन सक्दैन, त्यसमा कडाइका साथ भ्रष्टाचार नियन्त्रण र निर्मूलन हाम्रो उद्देश्य हुन्छ। र यी लगायतका प्रमुख राष्ट्रिय कार्यसूचीहरूमा उल्लेखनीय सफलता प्राप्त गर्न राज्यको समग्र स्रोत, साधन, सामर्थ्य, संयन्त्रलाई अभियानका रूपमा परिचालन गर्ने र हाम्रा अगाडि रहेका प्रचुर सम्भावनाहरूलाई साकार तुल्याउनका लागि नीतिगत ढङ्गले निर्णय हामीले गरेका छौँ, अरू पनि गर्ने। अब यही 5 को खमा 2 वर्षभित्र प्रत्येक गाउँपालिका र नगरपालिकामा सीसीटिभीबाट मान्यता प्राप्त स्तरीय प्राविधिक शिक्षालयहरूको स्थापना गर्ने। सिटीभिबाट मैले के भने सिसिइभिटी, सिटिइभिटी भनेको टेक्निकल शिक्षालय, त्यसबाट मान्यता प्राप्त स्तरीय शिक्षालयको स्थापना गर्ने र आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर बेहाल छ।
सिटिभिटी
हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही यसका निम्ति 2 वर्षभित्र तयार गरिसक्ने गरी भोलिबाटै हामी तत्सम्बन्धमा स्टेप अगाडि बढ हामी आफ्नै संसद भवन, यो भनेको सङ्घीय संसद भवनमा संसदीय गतिविधि सञ्चालन गर्छौँ। यी कुराहरू हामीले निर्णय गरेका छौँ। अब आज मैले अरू धेरै केही भन्नु पर्ला जस्तो त लाग्छ। साथीहरूलाई के भन्न चाहन्छु भने हामी एउटा भ्रमबाट, जसरी केही नेपाली समाजमा भ्रमहरू या पार्न खोजिने अवस्थाहरू देखिएको छ, हामी लोकतन्त्रका लागि लडेका हौँ। लोकतन्त्रका लागि फेरि पनि त्यसको रक्षा, त्यसको विकास, त्यसको वास्तविक अर्थमा त्यसको अर्थ अनुसार जनताको शासन, जनताका निम्ति, जनताका प्रतिनिधिले जनताका निम्ति शासन गर्ने, जनताको इच्छा, आकाङ्क्षा र आवश्यकता अनुसार शासन गर्ने त्यस प्रणालीमा जान्छौँ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय निर्वाचन, प्रतिपक्षको अधिकार, त्यसै गरेर शक्ति पृथकीकरणको सिद्धान्त, यी कुराहरू हामी गर्छौँ। हरेक निकाय र हरेक व्यक्तिले जो सरकारी कामकाजमा छ जिम्मेवार हुनुपर्छ। राजनीतिकरण, राजनीतिक भेदभाव, राजनीतिक पक्षपात हुँदैन, गर्न दिइँदैन। आफ्नो कामप्रति जिम्मेवार हुनुपर्छ र जिम्मेवारी लिनैपर्छ। म जिम्मेवार छु भनेर सिद्धिँदैन। आपराधिक क्रियाकलाप भ्रष्टाचार जन्य मात्रै होइन, अरू विभिन्न प्रकारका सामाजिक अपराध वा अरू कुनै प्रकारका हुन हुँदैन, भएमा दण्डनीय विषय हुन्छ, त्यसमा मुलाहिजा हुँदैन। लोकतन्त्रका मैले भने आधारभूत मूल्य मान्यताहरूको सम्बन्धमा र जनता सार्वभौम हुन्। सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम सत्ताको प्रयोग यथार्थमा समुचित ढङ्गले उनले उनका लागि नै गर्न पाउनुपर्छ। लोकतान्त्रिक हामी राष्ट्रिय हितहरूमा सजग छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता अरू कसैको हस्तक्षेप नसहने, नमान्ने। हामी स्वतन्त्र देश छौँ र स्वतन्त्र निर्णय गर्छौँ। हाम्रो भौगोलिक अखण्डतामा हामी कुनै किसिमको तलमाथि हुन दिँदैनौँ। हाम्रा राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्छौँ र स्वाभिमानलाई माथि उठाउँछौँ, राष्ट्रिय स्वाभिमान। हामी असमानतायुक्त सामाजिक पृष्ठभूमि छ हाम्रो, त्यसकारण हामी सामाजिक न्याय र समानता, हामी वृद्धिको कुरा गरिरहेका छौँ। उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, हामी सामाजिक न्यायको सिद्धान्त अनुसार वितरण पनि समुचित हुनुपर्छ। समुचित वितरण, न्यायोचित जनमुखी अवधारणा र विकास समाजवाद उन्मुख, न्यायोचित, क्षमतामूलक हुनुपर्छ भन्ने ढङ्गले हामी सामाजिक न्याय र समानता कायम गर्दै अगाडि बढ्छौँ। सामाजिक सद्भाव खलबल्याउने कुनै पनि प्रकारका कुरा, साम्प्रदायिक विद्वेष कुनै पनि हिसाब र मानवीय हित अनुकूल हुँदैनन्। हामी त्यसलाई सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकताको पक्षमा हुन्छौँ। हाम्रो सानो देश विविधतायुक्त छ, त्यस विविधतालाई कसैले दुरुपयोग गरेर अनेकता, विभेद र कलह, वैमनस्यता, त्यसर्थ हामी ती कुराहरूको विपक्षमा र सामाजिक सद्भावको पक्षमा छौँ र राष्ट्रिय एकताको पक्षमा छौँ। हाम्रो आकाङ्क्षा विकास भएको छ, हाम्रो आकाङ्क्षा समृद्धि भएको छ भने हामीलाई शान्ति चाहिन्छ। शान्ति बिना ती कुराहरू सम्भव छैन। त्यसकारण हामी शान्तिको पक्षमा छौँ। शान्ति र स्थायित्व, अब यहाँहरूलाई थाहा छ हामी स्थायित्वको जमानामा प्रवेश गरेका छौँ भन्ने हामीले विश्वास गरेका छौँ र त्यस अनुसार नै हामी अगाडि बढ्छौँ। र सर्वोपरि कुरा हाम्रो आजको देशको आवश्यकता, नेपाली जनताको चाहना, आवश्यकता, यी सबै कुरा पनि आर्थिक विकास र समृद्धि हो। यी कुरा आन्तरिक पुँजीको परिचालन, बाह्य लगानी आमन्त्रण गर्ने, बाह्य लगानी आमन्त्रण गर्न कानुनी र व्यवहारिक रूपमा अनुकूल वातावरण, लगानी मैत्री वातावरण निर्माण गर्ने ती कामहरू गर्छौँ। केही केही अलिकति भ्रमपूर्ण कुराहरू प्रचारित पनि भए बिचमा। मैले अझै पनि कतिपय पुँजीहरू, यो कालो पुँजी भनेको होइन, हाम्रो आफ्नै आन्तरिक पुँजी पनि परिचालित भइराखेको छैन। हामीले देखेका छौँ सानो सानो पुँजी जम्मा गरेर ठुला ठुला सहकारी, हामीले विभिन्न जलविद्युत आयोजना पनि सानातिना आयोजनाहरू पनि हेऱ्यौँ। हामी हाम्रै कर्मचारीहरूले पनि कतिपय आयोजनाहरू सुरु गरेका छन्। त्यस्तै गरेर हामी शिक्षकहरूको साझा प्रयासमा शिक्षकहरूको एउटा आयोजना निर्माण गर्न सक्छौँ, कर्मचारीहरूको अर्को आयोजना निर्माण गर्न सक्छौँ, कर्मचारी पनि एउटा सेक्टरको कर्मचारीको एउटा आयोजना, अर्को सेक्टरको अर्को गर्न सक्छौँ। त्यस्तै गरेर प्रहरीको पनि लगानीबाट गर्न सकिन्छ। यस्ता थुप्रै ठाउँहरू हुन सक्दछन्। स्वास्थ्य क्षेत्र वा शिक्षा क्षेत्रका पनि लगानीहरू हुन सक्दछन्। त्यसै क्षेत्रमा मात्रै होइन, त्यहाँको प्रतिफललाई वा त्यसमा संलग्न मान्छेलाई अरूतिर पनि लान सकिन्छ। र कृषिको आधुनिकीकरण जस्ता कुराहरूदेखि लानका लागि सोचहरू, विचारहरू सबै कुराहरूका लागि यी कुराहरू उपयुक्त हुन्छन्। अब त्यो भनेको ल कालो पुँजी ल्याउने, कालो पुँजीलाई सेतो बनाउने, मनी लाउन्ड्रिङलाई चाहिँ छोडिदिने, मनी लाउन्ड्रिङ विरोधी यो के अरे शुद्धिकरण विरोधी नमान्ने, हामीले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता, हामी पक्ष भएर गरेका अनुबन्धहरू तिनीहरूलाई नमान्ने, अथवा हामीले ह्युमन ट्राफिकिङ अथवा ड्रग्सका कारोबार वा हतियारका कारोबार वा अन्य आपराधिक गतिविधिबाट आर्जित कालो धनलाई सेतो बनाउन खोजेको भन्ने यस प्रकारका कुराहरू आए, त्यस्ता कुराहरू होइनन्। हामी यस्ता कुराहरू ड्रगको कारोबार बिल्कुलै हामी नियन्त्रण गर्छौँ, त्यसमा कुनै सहनशीलता हुन सक्दैन। ह्युमन ट्राफिकिङ अपराध हो मानवता विरुद्ध, त्यसलाई हामी कुनै हालतमा सहँदैनौँ। यस्ता हाम्रा आधारभूत कुराहरू छन्। हतियारको अवैध कारोबार जस्ता कुराहरू, ती हतियारका अवैध कारोबार जस्ता कुराहरूबाट आर्जित गरेका रकमहरू ती समाजको शान्ति सुव्यवस्था खलबल्याउने वा अवाञ्छित क्रियाकलाप गर्ने उद्देश्यमा प्रयोग हुन्छन्। तसर्थ त्यस्ता कुराहरूलाई हामी कुनै हालतमा पनि छुट दिँदैनौँ। र यसरी कुनै भ्रम पर्नुपर्ने आवश्यकता छैन। हामीले आफ्नो आन्तरिक पुँजी परिचालन गर्ने र देशमा एउटा नयाँ उत्साह, आत्मविश्वास ल्याउने भन्ने हो। हाम्रो युवा शक्ति जुन बाहिर गइरहेको छ त्यसलाई रोजगारीका थप पनि बनाउने त्यो काममा हामीले ध्यान दिनुपर्छ भनेको हो। त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने फेरि स्पष्ट पार्न चाहन्छु त्यस सम्बन्धमा। र हामी पूर्वाधार विकास, कनेक्टिभिटी र रोजगारीका अवसरहरू सिर्जना गर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी आन्तरिक र बाह्य सबैलाई प्रोत्साहित गर्छौँ। हाम्रा उद्देश्यहरू यी हुन्, हाम्रा नीतिहरू यी हुन् र हाम्रा तरिकाहरू त्यो हुन्। म तपाईँहरू मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई विश्वस्त रहन र उत्साहपूर्ण ढङ्गले राष्ट्र निर्माणको काममा अगाडि बढ्न आग्रह गर्न चाहन्छु। राजनीतिक हिसाबले म भन्न चाहन्छु, कुनै प्रतिशोधी हिसाबले, कुनै पूर्वाग्रही हिसाबले त्यसरी व्यवहार सरकारले गर्न मिल्दैन र अबको सरकारले त्यसरी साथ काम गर्दैन। एउटा कुरा चाहिँ के हो भने काम र स्वच्छतामा चाहिँ कुनै सम्झौता नगरिकन कडाइ गर्छ। त्यसमा फेरि सबैले बुझ्न पनि जरुरी हुन्छ, त्यो त गर्नै पर्छ। अशान्ति मचाउने, तोडफोड, आगजनी, हिंसा, गलत उद्देश्यका साथ गलत कुराहरू राज्यले सहन मान्दैन, त्यो समाज विरोधी छ, हानिकारक छ। अरूको सम्पत्ति वा राज्यको सम्पत्ति माथि सनकका भरमा हमला गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, ध्वस्त पार्ने जस्ता कुराहरू पनि गैरकानुनी कुराहरू हुन् र गैरकानुनी कुरा गर्ने कसैलाई छुट हुँदैन। राजनीतिक विचारको आधारमा कुनै भेदभाव पक्षपात, आस्थाको आधारमा कुनै भेदभाव पक्षपात हुँदैन। सबै विचार आस्थाहरूपट्टि सरकार समभाव राख्छ र सबैलाई कानुन बमोजिम सम्मान र सुरक्षा दिन्छ। सरकारको नीति त्यो हुन्छ। त्यसकारण म सबैलाई एकदमै ढुक्क भएर अब यो परिवर्तित सन्दर्भमा निर्वाचन आइसकेका छन्, अब यसमा विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद भन्नु सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
तर तपाईँहरू फोटो खिच्दाखेरि पालो पालो गरेर खिच्नु। बिचमा।
घर पार्दा।